डेरा। प्लेन त छेउछाउबाटै उड्छन्, त्यति हो, सन्की पाइलट नपरोस्। सिमेन्टको चेपमा दुबो पलाए झैँ घरबेटी बाको ओठमा मुस्कान पलाएको थियो। उनी बेडको कुर्सीमा बसेका थिए, जसलाई मैले अघिल्लो साता मात्रै किनेको थिएँ। तुसुक्क बसेका उनले पहिला आफ्ना दुवै हत्केला घुँडाले च्यापे। असारे झरीमा भित्रिएको 14 इन्चको रङ्गीन टिभीतिर एकपटक हेरे। 11 दिन अघि मात्र मैले घरबेटीको केबलको तार काटेर बीचबाट टिभीको तार जोडेको थिएँ। त्यसपछि उनको टिभी अलिकति झिरझिर गर्थ्यो। उनले उदास आवाजमा भने, हेर केटा, मेरो इच्छा त हो म हुन्जेल त यहीँ बस, तर त्यसो नहुने रहेछ। करङलाई टुक्रा टुक्रा पारेर यी भित्ता बनाएको हुँ। यो सहरमा म पनि तँ जस्तै आएको थिएँ, तँ जस्तै अल्पत्र परेको थिएँ। सारा जिन्दगीका रहर बेचेर यही एउटा घर कमाएको हुँ। मैले मुन्टो हल्लाएँ। तेरा लागि हजार ढोका छन्, मेरो ढोका यही एउटा हो। उनले मलाई यसरी हेरे, मलाई लाग्यो प्रेमको गहिराई योभन्दा शानदार हुन सक्दैन। उनले एकपटक बेसमारी खोकेर भने, तँलाई केही मेसो भयो कि मैले कोठा फेरि भाडामा किन लाइन भनेर? मलाई मेसो थिएन। मुन्टो यताउता हल्लाएँ। प्रतापे फर्किन्छ जस्तो छ, उनले भने। उसलाई अलि फराकिलो थाम चाहिन्छ अब। माथिकोले पुग्दैन, त्यसैले तल्लो तल्ला उसका लागि तयार पारेर राख्दिउँ भनेर बुढाबुढीले सल्लाह गरेका छौँ। मलाई मसिनो झट्का पर्यो। पुराना दिनमा यस्तो कुरा आएको भए म लुत्रुक्क पर्थेँ। कहिलेसम्म खाली गर्नुपर्ने? तैँले पनि कोठा खोज्नुपर्छ। 2 हप्ता जतिमा भेटिएला कि? सबै खाली भयो भने रङरोगन पनि गर्नुपर्ला। उनले त्रिभुजाकार टुक्रो निस्किएको झ्यालको सिसातिर हेर्दै भने, उता राम्रै ठाउँमा बसेको छ। बुहारी आउँदा किन खिस्रिक्क पारिदिनु भनेर नि। मलाई थाहा थियो म यो कोठामा सधैँभरि रहँदिनथेँ। कुनै न कुनै उदास साँझ कुटिरो बोकेर म अर्कै कोठामा पुग्ने थिएँ। तर घरबेटी बाले कोठा छाडिदिन आग्रह गर्दा मन भरङ्ग भएको थियो। ए, जाने बेला त भइ पो सकेछ। मलाई एकपटक स्नेहले हेरेर घरबेटी बा माथि उक्लिएका थिए र म रातभर छटपटिएको थिएँ। वर्षौँ ध्यानस्थ भएको गुफा छाड्नु पर्दा ऋषि मुनिलाई पनि यस्तै हुँदो हो कि? सायद उनीहरू त यस्ता महामोहबाट मुक्त भइसकेका हुन्छन् क्यारे। मैले भोलिपल्ट स्कुटर सिकिरहेका बेला बुकी नेपालको टाइपिस्ट कमललाई डेरा खोजिरहेको सुनाएँ। भने 7 वर्ष भएछ अँध्यारो कोठामा बस्न थालेको। अब जे होस् जस्तो होस् घाम पस्ने होस्। सुन्ने बित्तिकै उसले सोच्न सुरु गर्यो र आँखा ठुल्ठुला बनाउँदै भन्यो, छत भएको फ्ल्याट हुन्छ? मलाई लाग्यो उसले मलाई बेलुन बनाएर हावा भर्न थालेको छ। छतमा त आफ्नै बर्कतले घर बनाएका मात्र बस्थे। जाडोमा घाम ताप्दै गमलामा सुकेको झार र पाकेको कपाल उखेल्दै, साँच्चै हो, मैले चिनेकै मान्छेको घरमा छतको फ्ल्याट खाली छ। मलाई कता कता चिलाए जस्तो लाग्यो, तर कहाँनिर हो खुट्याउन सकिनँ। देलान् त मलाई? मैले भनेपछि दिन्छन्, उनैले नै मान्छे खोजिदेऊ भनेका हुन्। उसले स्कुटीको ह्यान्डल सुमसुमाउँदै भन्यो, अघि बस्नेले फेरि फेरि केटी ल्याउँदो रहेछ अनि बेला बेला साथीहरूलाई पनि रमाइलो गर्न चाबी दिँदो रहेछ। तपाईँ त्यस्तो गर्नुहुन्न नै? खासै समस्या भएन कि गर्नुहुन्छ? 7 वर्ष भयो मेरो कोठामा घाम र केटी दुवै पसेका छैनन्। ऊ खिस्न हाँस्यो। मेरो दिमागमा भने पिलिक्क मोहिनीको झल्को आयो। मेरो कोठामा झोक्र्याएर पसेकी थिए। त्यस दिन उसको पनि घाम हराएको थियो। चर्को घाम लागेका दिन म सिनामङ्गलतिर कुदेको थिएँ। कमलको मोटरसाइकल पछाडि बसेर भत्किएको पुलनिर मोटरसाइकल झ्याप्पै बन्द भएको थियो। तपाईँकै स्कुटी लिएर आएको भए हुने, उसले भनेको थियो। स्कुटरलाई मैले घट्टेकुलो भित्र्याएको थिइनँ। त्यो बुद्धनगरकै ग्यारेजमा राख्थेँ। त्यही छेउमा ड्राइभिङ सिक्नलाई ठुलो चौर पनि थियो। घर 2.5 तल्ले थियो। ठुलो फलामे गेटमाथि रातो रानीका लहरा थिए। कमलले सुटुक्क भन्यो पनि, सर्पलाई रातो रानीको सुगन्ध मनपर्छ कि के हो, आइरहन्छन्। सानो कदका घरबेटीले सामान्य कुराकानीपछि चियामा आएको अदुवाको टुक्रो चपाउँदै सोधे, होइन, अब देश कता जान्छ? मैले मेसो पाएँ। कमलले मेरो परिचयको व्यञ्जनमा पत्रकारको मसला अलि बढ्तै थपेको रहेछ। मासिक 5500मा बत्तीको बिल तिर्दा 6000 पुग्ने रहेछ। घरबेटीले मुस्कुराउँदै भने, पानीको त पैसा के जोड्नु र, सोलरबाट तातो पानी पनि आउँछ। बेडरुम ठुलो थियो, भ्यागुतो जसरी बुत्रुक बुत्रुक उफ्रिएर एक्सर्साइज गर्न सकिने। किचन पनि पलङ राखेर पाहुना कोठा बनाउन मिल्ने। बाथरुम मेरो घट्टेकुलोको कोठैभन्दा अलिकति सानो थियो। म बाथरुमको ठुलो ऐना हेर्दै मुस्कुराएँ। सायद तोपले भनेको फ्ल्याट यस्तै त होला नि। दैलो बाहिर ठुलो छत थियो जहाँबाट सारा सिनामङ्गल र एयरपोर्टलाई लहरै घेरेका ल्याम्प पोस्ट देखिन्थे। कमलले जिस्किँदै भनेको थियो, रातिको दृश्य गजब देखिन्छ, प्लेन त छेउछाउबाटै उड्छन्, यति हो, सन्की पाइलट नपरोस्। मैले 3 महिनाको अग्रिम भाडा 15,000 रुपियाँ बुझाएँ। घरबेटीले नगनिकनै सर्टको गोजीमा राख्दै सोधे, कहिले आउनुहुन्छ त? पर्सि, हामी नभएको बेला पर्ला।
उनले चाबीको झुप्पोबाट एउटा चाबी चुलेर दिँदै भने, लिइराख्नुहोस्। केही वर्ष अघि कोठा गुमाएर सडकै सडक भौतारिएको मसित दुईवटा चाबी भएका थिए। दुई चाबीले मेरा गोजी रापिला भएका थिए। दुई रातकै लागि होस्, मसित दुई कोठा थिए जहाँ म निर्धक्क पस्न सक्थेँ, निस्कन सक्थेँ। पुरानो बानेश्वर चोकमा पुग्दासम्म म नयाँ फ्ल्याटको प्रेममा परिसकेको थिएँ। मैतीदेवी पुग्दा भने एक कोठे संसारको अचाक्ली माया लागेर आयो। कसरी बिदा मागुला? 7 वर्षपछिको एउटा तातो साँझमा कोठामा पुगेँ। पलङमा तुसुक्क बसेर कोठालाई प्रेमले निहाले। फुटेको झ्याल, सिलिङका दाग, आफ्नै सासको प्रतिध्वनि आउने सन्नाटा, फुङ्ग उडेका भित्ता, सबैको माया लाग्यो। ग्यास चुलो किनेपछि स्टोभ पलङमुनि थन्किएको थियो। के गरौँ यसलाई, के गरौँ यो बाँसको र्याक? सरेपछि काठको दराज किन्ने मन बनाइसकेको थिएँ, जो गाढा चक्लेट रङको थियो। के गरौँ यो पलङ जसका खुट्टा र डन्डीका किराले मेरो उरात एक्लोपनमा साथ दिएका थिए। मैले नयाँ पलङ सोचिसकेको थिएँ, जसको सिरानमा लहरै किताब राख्न मिल्ने खापा हुन्थे। के गरौँ यो 10 ब्यान्डको कालो रेडियो जसले मभित्र अर्को संसार निर्माण गरिदिएको थियो। कोठामा टिभी भित्र्याएपछि रेडियो बाँसको र्याकको चेपमा धुकधुकी मात्र बाँकी रहेको मुसो जसरी लुकिरहन्थ्यो। रातभरि अनिन्द्राले छटपटिँदै मैले दिमागको एउटा कुनामा लैजाने सामान राखेँ, अर्को कुनामा यतै छाड्ने सामान राखेँ। बिहान ढिला उठेँ। उठ्ने बित्तिकै सोचेँ सबै लैजान्छु, अलिकति ठाउँ खालान्, तर मेरा स्मृति हुन्। म सिनामङ्गलको फ्ल्याटमा आफ्नो स्मृतिको म्युजियम बनाउनेछु। म 1.5 महिनाको भाडा बोकेर माथि उक्लिँदा घरबेटी आमै बाती काटिरहेकी थिइन्, बिचमा छाडेकी थिइन्, फेरि सुरु गरिछन्। मैले अलिकति झुकेर ढोक गरेँ, आमा म भोलि सर्ने भएँ। मैले पैसा दिँदै भने, यो भाडा राख्नुहोस्। उनले बाती बटारेर राखिन्। एकपल्ट प्रेमले हेरिन्, बसिरहेको चकटीको चेपमा पैसा घुसारिन्। ए, कता सर्ने भयो? चाँडै भेट्छौ त? चाँडै भेटेछौ त? सिनामङ्गल साथीले खोजिदिएको। नयाँ घर हो, राम्रै होला। उनले ढुसीले दाँत जस्ता दाग निस्किएका सिलिङतिर हेर्दै भने, हाम्रो त पुरानै भयो, बनाउने बेला मेसो पाइएन, पाइप पनि यति साना हाल्दैछन् कि मुसुकै टाउको अड्किन्छ। नयाँ घर त राम्रै बनायो होलान्। मैले मुन्टो हल्लाएँ, नयाँ घरको सिलिङमा चाँदी रङका बुट्टा पनि त छन्। प्रताप र तिम्रो भेटै नहुने भयो, उनले खुइए सुस्केर हाल्दै भने। तिमी आएपछि त्यो गयो, त्यो आउँदा तिमी नहुने भयो। मैले मुस्कुराउने कोसिस गरेँ। हामीलाई नबिर्से, बुढाका कुरा मनमा नराखे, एउटै घरका भाँडा ठोकिहाल्छन्। यहाँबाट जाँदा खुसी भएर जाँदैछौ, यही सन्तोक मनमा छ। यतिका वर्ष सँगै बस्यौ, फेरि भेट नहोला कि भनेर मन हिरिक्क भएछ। म उता गए पनि बेला बेला फोन गरौँला नि आमै। यो घरमा 50औँ मान्छे बसे, कसैले गरेनन्, उनले खिस्सा हाँस्दै भने। आश गरेपछि मन दुख्छ। म उनलाई ढोगेर तल झरेँ। मलाई आश थियो म जाने समाचार सुनेपछि घरबेटी बा राति आउनेछन्, तर आएनन्। मैले बिहानभर बोरामा सामान कोचकाच पारेँ। एक झप्को सुतेर उठेपछि सिरक, दसना र सिरानीको गुन्डो बनाएँ। डेरा सरेपछि ब्रस र टुथपेस्ट भेटिँदैनन् भन्थे। तिनलाई ब्यागको बाहिरी गोजीमा राखेँ। अनामनगरमा भेटिएको मिनी ट्रक साँझ 7:15 बजे मात्र आउने भयो। सामान ओसार पसार गर्न दुईजना बोकेर। ती दुवै बेस्ट फ्रेन्ड थिए क्यारे। दायाँ पाखुरामा ओमको चिन्हको ट्याटु खोपाएका थिए। ट्याटु नै खोपाएका भएर होला एकजनाको 1000 रुपियाँ पनि मागेका थिए र मेरो पछि लागेर घट्टेकुलामा लोकेसन हेर्न आइपुगेका थिए। सामान पोको पार्दा पार्दै धुलाम्मे भइसकेको थिएँ, त्यसैले खलखली नुहाएँ अनि दिनभर उठेको बस्ती जस्तो एक कोठे संसार हेरेरै बसेँ। छाड्ने तयारी भएको, तर छाडी नसकेको कोठा कति विरह लाग्दो महसुस गरे, निस्सार लाग्दो। यो एक कोठे संसारमा केही दिनसम्म मेरो आत्माको मनतातो रहिरहनेछ अनि बिस्तारै पातलिँदै जानेछ। साँझपख हतारिँदै आएका घरबेटी बाले यसो दैलोबाट च्याए, भने, यो कार्पेट नलैजाने, उता ठुलो कोठा छ। उनी खिस्रिक्क परे, तैपनि भने, यता हामी नयाँ हाल्छौँ, उता किचेन सिचेनमा काम लाग्छ। कार्पेट बटार्न उनैले सहयोग गरे। कार्पेट पुरानो र गलिसकेको थियो। बटार्दा दुई ठाउँमा भाँचिएर केही धर्सा थपिए, सीमा गुमाउँदै गएको देशको नक्साका तलमाथि भएका धर्सा जसरी। सब थोक तयार भए। मिनी ट्रक आइपुग्न बाँकी थियो। घरबेटी बा माथि गएनन्, उनी मसितै उभिरहे। बेला बेला हाम्रा आँखा जुत्थे, हामी खिस्सा हाँस्थ्यौँ। सायद उनले मेरो नयाँ फ्ल्याटबारे घरबेटी आमैबाट सुनिसकेका थिए क्यारे, त्यसैले सोधेनन्। उनी मलाई सकेसम्म चाँडो बिदा गर्न चाहन्थे र म सकेसम्म चाँडो यहाँबाट जान चाहन्थेँ। म यस्तो आत्मा जस्तो भएको थिएँ जो पुरानो शरीरलाई माया गर्दा गर्दै पनि नयाँ शरीरमा प्रवेश गर्न चाहन्थ्यो। 7:15 बजे मुनतिरबाट चर्को हर्नको आवाज आयो। घरबेटी बाले बुझे मिनी ट्रक आइपुग्यो। उनको सास बढे जस्तो भयो। उनको सासको रफ्तारमा ट्याटुवाला मित्रहरू दगुर्दै माथि आइपुगे। उनीहरूले सबैभन्दा पहिले पलङ उचालेर तेर्सो पारेर तलतिर लगे। एकैछिनमा फर्किएर टिभी लगे, फेरि फर्किएर गुन्डा बोके, अन्तिममा बटारेको कार्पेट अन्तिममै लगे। कोठा रित्तो भयो। आत्मा हिँडेको शरीर यस्तै देखिँदो हो।
मैले घरबेटी बालाई नमस्ते गरेँ। उनले मुन्टो हल्लाए। माथिबाट घरबेटी आमाले बजाएको घन्टीको आवाज आइरहेको थियो। उनको पूजाको समय थियो। दगुरेर घरबेटी आमासित बिदा मागु जस्तो लागेको थियो, तर ओमको ट्याटु खोपेको मित्र बोलाउन आइपुग्यो। जाम भए जस्तो छ। तलतिरबाट चर्को हर्नको आवाज आइरहेको थियो। ल राम्ररी जा, घरबेटी बाले यति भने। मलाई पिसाब आउला आउला जस्तो भयो। म तलतिर दगुरेँ। मिनी ट्रक पछाडि मोटरसाइकलको लस्कर थियो, त्यसैले ड्राइभर पनि हतारिएको थियो। ट्याटु मित्रहरू पछाडि बसेका थिए। उनीहरू टिभीको स्क्रिन जोगाउन चाहन्थे। हतारिँदै ड्राइभर छेउको सिटमा बसेर मैले दैलो ध्याप्प तानेँ। ट्रक बिस्तारै अघि बढ्यो। साँघुरो बाटोमा घरका भित्तासित जोगिँदै मैले छाडिँदै गएको घट्टेकुलोको गल्ली साइड सिसामा हेरिरहेँ। किराना पसले साउजी चिनी दौलिरहेका थिए। उनले ट्रकतिर हेरे, तर मलाई देखेनन्। मलाई लाग्यो फेरि यिनीसित भेट हुँदैन। हप्तौँ पसलमा नआएको मेसो पाएपछि सोधखोज त गर्लान्। मलाई त्यही क्षण लागेको थियो। काठमाडौँमा डेरा सर्नु भनेको एउटा ग्रहबाट अर्को ग्रहतिर सर्नु हो। फेरि भेटघाट असम्भव छ। अगाडिको मोडमा कसैले मोटरसाइकल त्यत्तिकै छाडेर हिँडेछ। ड्राइभरले झोक्किँदै घट्टेकुलो नै धर्कने गरी हर्न बजाए। त्यही हर्नको चर्को आवाजका बीचमा मैले साइड सिसामा देखेँ, घरबेटी बा दगुर्दै आइरहेका थिए। उनी मेरो छेउमा पुगे। एकछिन स्याहाँ स्याहाँ गरेर सुकेका ओठ जिब्रोले ल्याप्प चाटे। हर्नको बीचमा केही भने। मैले बुझिनँ। मैले ड्राइभरलाई हर्न नबजाउन इसारा गरेर भने। हजुर बुझिनँ, उनले घुटुक्क थुक निलेर भने। नबिर्सेस, यतै गरिस् भने बिहेमा जसरी पनि बोलाएस्। आफ्नै छोराको बिहे हेर्न पाइनँ, तेरो हेर्छु। मैले मुन्टो हल्लाएँ। उनले कुरा सकिए जसरी ट्रकलाई ड्याममा हाने। हतारिँदै आएको मोटरसाइकलवालाले पहिला ट्रकलाई आँखा तरेर मोटरसाइकल लतार्यो। अगाडिको बाटो रित्तो थियो। ट्रक बेसमारी थरथराएर हिँड्यो। मैले फर्किरहेका घरबेटी बाको घुचुक साइड सिसामा हेरिरहेँ। उनी थकित मुद्रामा बिस्तारै बिस्तारै अघि बढिरहेका थिए। केही क्षणपछि मिनी ट्रक मैती देवीको सडकमा कुदिरहेको थियो। बोकेर 14 इन्चको रङ्गीन टिभी, थोत्रो पलङ, बाँसको र्याक, डल्लो पारिएका सिरक, दसना र सिरानी, बटारिएको कार्पेट, पानी सुकि नसकेको बाटा, थाल र कचौरा, वासर धोलिएको कुकर र खियादार स्टोभ, ग्यासको सिलिन्डर र चुलो, 10 ब्यान्डको कालो रेडियो, खाँदखुद पारिएका सर्ट र पाइन्ट, नयाँ जुत्ता र पुराना चप्पल, डल्लो पारेर पोलिथिन ब्यागमा पोको पारिएको चिसो कट्टु र ती स्मृतिका लहरा जसले मलाई फेरि काठमाडौँमा एक्लो हुन दिने छैनन्। काठमाडौँका लाखौँ मानिस जसरी नै म डेरामा पुग्दा अँध्यारो भइसकेको थियो।